ख्याति प्राप्त गरेका कलाकारहरू नै भाइरलको पछि लागे, यो विषय राम्रो हुन सक्दैन। लोकगीत सम्पूर्ण नेपालीको साझा संस्कृति र सम्पत्ति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब टेबुलको मुनिबाट हात छिराएर पैसा दिने दिन सकिए, म अहिले ध्यान अभियानमा लागेको छु भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। ऋण त तिर्नै पर्छ, भरम फैलाउनेलाई सरकारले सहन नसक्ने अर्थमन्त्री प्रकाश शरण महतको चेतावनी। लघुवित्तलाई विपन्न नागरिकको आर्थिक उत्थान गर्ने माध्यम बनाउनु पर्ने महतको तर्क। प्रधानमन्त्री बनेकाहरूले आफ्नो घर बनाए पनि देश बनाउन सकेनन्, वरिपरि गरिब राखेर बीचको ठूलो घर अब धेरै दिन नटिक्ने भ्रष्टाचारीलाई कांग्रेसका नेता चन्द्र भण्डारीको चेतावनी। यदि नैतिकता रहेको छ भने मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने नेता भण्डारीको तर्क। कांग्रेसले आफ्नै नेतृत्वमा जनमुखी सरकार गठनको पहल गर्नुपर्ने कांग्रेसका नेता सुनिल शर्माको भनाई। प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बालकुमारी घटनामा मन्त्री ज्वाला नै दोषी देखिएपछि मन्त्री ज्वालालाई बर्खास्त गर्ने प्रचण्डको तयारी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तनावमा। माओवादी केन्द्रलाई घर न घाटको बनाउने प्रबल सम्भावना भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको टिप्पणी। शिक्षा र स्वास्थ्य क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त गर्नुपर्ने मुख्यमन्त्री सरोज कुमार यादवको भनाई। पहिचानवादीको आन्दोलनलाई नागरिक उन्मुक्ति पार्टीको ऐक्यबद्धता। कोशी नाम खारेज गर्न माग गरियो। कोशीको नाम कोकिली प्रदेश राख्न नागरिक उन्मुक्ति पार्टीको माग। गठबन्धनमा कुनै समस्या रहेको छैन, तलमाथि पनि हुन सक्दैन भन्दै माओवादीका नेता वर्षमान पुनको दाबी। घोराई तुलसीपुर सड़क खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दबाव यात्रा। ललिता निवास जग्गा प्रकरण अदालतको फैसला प्रति राप्रपा नेपालको असहमति। हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानमा एमाले र माओवादीका नेताहरूको पनि समर्थन भएको शंकर भण्डारीको दाबी। बुटोलको सुप्रिम सहकारीका अध्यक्ष गुरुङ र व्यवस्थापक पाण्डे परे पक्राउ। 1 अर्ब भन्दा धेरै हिनामिना गरेको आरोप लाग्यो। रामेछापमा वनभोज गएका नगर प्रमुखका स्वकीय सचिवको घाँटीमा खाना सर्केर ज्यान गयो। एमाले नेता नेउपानेको आत्महत्या प्रकरण। मदिराले लट्ठ भएका डीएसपीको मापसे चेकको माग गर्दै चरीकोटमा प्रदर्शन। डीएसपी खड्काको टचर सहन नसकेर एमाले नेता कपिल मणि नेउपानेले आत्महत्या गरेको भन्दै सहकारी सञ्चालक र डीएसपी विरुद्ध किटानी जाहेरी दिने तयारी। सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप हुँदा ईशनाथ नगरपालिकामा अनिश्चितकालीन कर्फ्यू लगाइयो। मुस्लिम समुदायमा डीजे बजाउने विषयमा विवाद हुँदा प्रहरीले चलायो 4 राउन्ड गोली। कास्कीका एसपी मोहन थापा पुरस्कृत। गोर्खामा भेटिएको क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारमा राखिने व्यवस्थापनको जिम्मा नगरपालिकालाई। जलवायु परिवर्तनले नेपालमा कुनै पनि बेला ठूलो क्षति हुन सक्ने विज्ञहरूको चेतावनी। आईसीसी क्रिकेट विश्वकप लिग 2 अनिल र आसिफको अर्धशतकमा नेदरल्यान्ड्स विरुद्ध नेपाल 9 विकेटले फराकिलो विजयी। राहदानी बनाउन नपाउँदा पोर्चुगलमा 2600 भन्दा बढी नेपाली समस्यामा। दार्चुलामा भिरबाट लडेर एकजना पुरुषको ज्यान गयो। सगरमाथा क्षेत्र भ्रमणमा आएका 2 विदेशी नागरिकको मृत्यु भएको जानकारी। सालकको खपटा सहित मकवानपुरबाट 2 जना परे पक्राउ। अमिर खानको दंगल फिल्मकी अभिनेत्रीको 19 वर्षको उमेरमा दुखद निधन र इरानमा आफ्नै परिवारका 12 जना सदस्यको गोली हानी हत्या गरिएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 6 गते आइतबार, यसबेसम्म 2024 फेब्रुअरी 18 तारिक। यसैगरी आज माघ शुक्ल नवमी तिथिसँगै आज द्रोण नवमी पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। ख्यातिप्राप्त कलाकार पनि भाइरलकै पछि लागेको दाहाल प्रचण्डको टिप्पणीको प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली लोक संगीतमा देखिएको बाहिरी अतिक्रमण र विकृतिप्रति सचेत हुन आग्रह गरेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित खुल्ला लोकदोहोरी प्रतियोगिताको उद्घाटन गर्दै दाहाल प्रचण्डले नेपालीपनको संगीत विकृतितर्फ गइरहेको प्रति गम्भीर हुनुपर्ने बताएका छन्। दर्शक श्रोताको मन जितेका कालजयी गीतहरू नेपालको मनमुटु र जनजिब्रोमा झुन्डिएका छन्, तर पछिल्लो समय भाइरल हुने र भ्युज बढाउने नाममा ख्याति प्राप्त राष्ट्रिय कलाकारहरू समेत सांस्कृतिक विकृतितर्फ अग्रसर भएको अनुभूति भएको छ। यसतर्फ कलाकर्मीहरू र सम्पूर्ण जनसमुदायहरू सचेत हुनुपर्ने उनको भनाई रहेको छ। भाइरल हुनु र लोकप्रिय एवं जनप्रिय हुनु एउटै कुरा नभएको स्पष्ट पार्दै दाहाल प्रचण्डले भाइरलको अर्थ संक्रामक प्रचार हो, जुन कुरा राम्रो नभएको बताएका छन्। सार्वजनिक मेला महोत्सवहरूका कतिपय प्रस्तुतिहरू अत्यन्तै भद्दा, परिवार र साथीहरू समेत सँगै बसेर हेर्न नसकिने खालका हुने गरेको गुनासो आउने गरेको बताउँदै उनले यस्ता गतिविधि निरुत्साहित गर्न पनि आग्रह गरेका छन्। दाहाल प्रचण्डले लोकगीत सम्पूर्ण नेपालीको साझा संस्कृति र सम्पत्ति भएको पनि बताएका छन्। बहुजाति, बहुभाषी तथा बहुसंस्कृतिको धनी देश नेपालको राष्ट्रिय पहिचानको महत्वपूर्ण आधार स्तम्भ लोकदोहोरीको मौलिकताको रक्षा गर्नुपर्नेमा जोड़ दिँदै दाहाल प्रचण्डले लोक संगीतले भाषिक सांस्कृतिक विविधता सहितको बलियो अन्तर्घुलन र एकता बनाउनु पर्नेमा जोड़ दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिले सरकारले चलाएको सुशासनको अभियान कुनै एउटा समुदायको विरुद्ध नभएको बताएका छन्। मारवाडी सेवा समिति नेपालको 71औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै काम गर्दा टेबुल मुनिबाट पैसा बुझाउने दिनको अन्त्य गर्ने उद्घोष गरेका छन्। उनले भने अहिले सरकारले सुशासनको अभियान चलाइरहेको छ, त्यो कुनै एउटा समुदायको विरुद्ध हुन सक्दैन। त्यो अभियान भ्रष्टाचार, गैर कानूनी काम गर्ने, राज्यलाई लुट्ने र जनतालाई शोषण गर्नेका विरुद्ध लक्षित रहेको छ। संविधान, कानून र नियम अनुसार स्वच्छ ढंगले काम गर्न प्रोत्साहित गर्छौं। टेबुल मुनिबाट पैसा बुझाउने दिनको अन्त्य गर्दै उनले भ्रष्टाचार विरुद्धसँग अहिले आफू ध्यान अभियानमा लागेको समेत जानकारी गराएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्तलाई स्वस्थ बनाउनको लागि सरकारले गम्भीर पहल कदमी लिएको बताएका छन्। शनिबार काठमाडौँमा चौथो लघुवित्त सदस्य सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री महतले लघुवित्तलाई कसरी स्वस्थ बनाउने भन्ने सबैको चासोको विषय भएको भन्दै सरकारले गम्भीर पहल कदमी लिएको जानकारी दिएका छन्। उनले लघुवित्तलाई गरिब मुखी, विपन्न नागरिक र महिलाहरूको आर्थिक उत्थान गर्ने माध्यमको रूपमा अघि बढाउनु पर्ने र राष्ट्र बैंकले उचित निगरानी गर्नुपर्ने बताएका छन्। अर्थमन्त्री महतले ऋण तिर्न नपर्ने भन्दै नागरिकको भावनामाथि खेल्न खोजिएको भन्दै यसलाई चिर्न जरुरी रहेको उल्लेख गरेका छन्। केही प्रवृत्तिहरू लघुवित्त र सहकारीमा देखिएको विचलनबाट फाइदा उठाएर राजनीतिक लाभ लिन खोजिरहेको उनको टिप्पणी रहेको छ। उनले यसमा सबै प्रतिवाद गर्न तयार हुनुपर्ने र सरकार पनि चुप लागेर नबस्ने चेतावनी दिएका छन्। मन्त्री महतले लघुवित्तमा महिलाको उल्लेखनीय सहभागिताले महिला सशक्तिकरणसँगै जीविकोपार्जनमा सकारात्मक प्रभाव पारेको जिकिर गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले नेपालीले नेपाल भित्र नै नेपाल खोज्न नसकेको टिप्पणी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको प्राकृतिक स्रोत साधनको सही तरिकाले परिचालन र सही तरिकाले देशको नेतृत्व गर्न नसकेको बताएका छन्। वीर गोर्खाली भनेर संसारलाई स्वतन्त्र बनाउन हिँडेकाहरूलाई देश विकासमा लगाउन नसक्नु ठूलो कमजोरी भएको उनको भनाई रहेको छ। नेता भण्डारीले मन्त्री प्रधानमन्त्री बनेकाहरूले आफ्नो घर बनाए पनि समग्र नेपाल बनाउने बारे सोच्न नसकेको टिप्पणी गरेका छन्। नेताहरूले थोरै लोभ त्याग्ने र कर्मचारीहरूले छिटो छिटो काम गरिदिने हो भने असन्तुष्टिहरू कम हुँदै जाने उनको दावी रहेको छ। अहिलेको स्थितिको समाधानको लागि सबै राजनीतिक दलहरूले आफूभित्रै परिवर्तन गर्नुपर्ने उनको भनाई रहेको छ। मुलुक बिगार्ने जोसुकै भए पनि कारबाही हुनुपर्ने उनले बताएका छन्। वरिपरि गरिब राखेर बीचको ठूलो घर अब धेरै दिन टिक्दैन भन्ने सन्देश दिन आवश्यक रहेको चन्द्र भण्डारीको भनाई रहेको छ। अहिले नेपालको राजनीतिक नेतृत्व अत्यन्तै कमजोर रहेको दावी गर्दै उनले संविधान संशोधनको कुरा उठाउँदा प्राप्त उपलब्धिहरू गुम्ने खतरा भएको बताएका छन्। अहिले कांग्रेसमा उठिरहेको हिन्दू राष्ट्रको बहस एक आपसमा छलफल र समीक्षा हुने उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्रकान्त भण्डारीले बालकुमारी घटनामा मुख्य दोषी देखिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नैतिकताको आधारमा भए पनि पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। मुलुक चलाउने मान्छे स्वच्छ र इमान्दार हुनुपर्ने भण्डारीको जिकिर रहेको छ। अमेरिकाका पूर्व राष्ट्रपति र हंगेरीका राष्ट्रपतिको उदाहरण दिँदै उनले आरोप लागेर छानबिन समितिले समेत दोषी देखाएको खण्डमा राजीनामा दिँदा नै उपयुक्त हुने उनको तर्क रहेको छ। दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको छानबिनको लागि गठित शेखर पौडेल नेतृत्वको जाँचबुझ समितिले मुख्य दोषी ज्वाला नै भएको उल्लेख गरेको छ। साथै नेकपा एमालेका सचेतक महेश बर्तौलाले समेत मन्त्री ज्वालाको राजीनामा मागेका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले वर्तमान सरकारको जग अप्राकृतिक रहेको बताएका छन्। शनिबार पार्टीको महासमिति बैठकमा पेश गर्ने छुट्टा छुट्टै प्रस्ताव सार्वजनिक गरेका सांसद शर्माले आफ्नो प्रस्तावमा पार्टीले अप्राकृतिक गठबन्धनसँग सरकारमा बसिरहन नहुने उल्लेख गरेका छन्। कांग्रेस भन्दा भिन्न राजनीतिक, सामाजिक, आर्थिक व्यवस्था पक्षधर माओवादी, एकीकृत समाजवादी र अर्को क्षेत्रीय पार्टी जसपासँग सहकार्य अप्राकृतिक रहेको उनको भनाई रहेको छ। मनै नमिलेका पार्टीहरूसँगको गठबन्धनबाट बनेको सरकारका काम कारबाही प्रभावकारी हुन नसकेको उनले टिप्पणी गरेका छन्। गृह प्रशासन चुस्त रहन नसकेको र सरकारले आर्थिक प्रशासनमा समेत आशा जगाउन नसकेको आरोप लगाएका छन्। देशको अर्थतन्त्र ध्वस्त भइरहँदा आफ्नै पार्टीको नेतृत्वमा रहेको अर्थ मन्त्रालयको भूमिका शून्य रहेको भन्दै उनले आलोचना गरेका छन्। उदार अर्थनीति अपनाउने कांग्रेसले अर्थ मन्त्रालय सञ्चालन गरिरहँदा निजी क्षेत्र आतंकित र ध्वस्त रहेको उनको टिप्पणी रहेको छ, जसले गर्दा लगानीकर्ताहरूको मनोबल गिरेको र सबैतिर आर्थिक सूचाङ्क कमजोर बनेको आरोप लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय भएको बताएका छन्। शनिबार ललितपुरमा भएको वन्य जन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनमा राष्ट्रपति पौडेलले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीहरूको शिखरमा उभिएको बताएका छन्। पौडेलले वातावरण र वन्य जन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र अभिरुचि बढिरहेको दावी गर्दै वन्य जन्तु संरक्षण र वातावरणीय न्यायको विद्यमान चुनौती तथा अवसरलाई विश्लेषण गरेर नीतिगतदेखि कार्यान्वयन तहसम्म भावी दिशा निर्देशनको लागि स्पष्ट मार्गचित्र कोर्न सक्नुपर्ने उल्लेख गरेका छन्। पौडेलले वन्य जन्तुको बढ्दो संख्याले निम्ताएको उचित व्यवस्थापनको समस्या, वन्य जन्तु मैत्री, भौतिक पूर्वाधारको व्यवस्था, राष्ट्रिय क्षमता विकास, क्रियाशील राज्यका संयन्त्रहरू आदिको आवश्यकताले विशेष रूपमा वन्य जन्तु लक्षित कार्यक्रमहरूको अपरिहार्यता र कार्यान्वयनको बाटोलाई जोड दिनुपर्ने पौडेलको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो क्याबिनेटमा रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई हटाउने बुझिएको छ। गत पुस 13 गते ललितपुरको बालकुमारीमा दुईजना विद्यार्थीको ज्यान जाने गरी घटेको घटनामा मन्त्री ज्वालाको दोष रहेको भनेर जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि दाहाल प्रचण्डले उनलाई हटाउने तयारी गरेको बुझिएको छ। आयोगको प्रतिवेदन ग्रहण गरे लगत्तै दाहाल प्रचण्डले मार्ग प्रशस्त गर्न भनेका छन्, तर मन्त्री ज्वाला राजीनामा नदिने पक्षमा रहेका छन्। अध्यक्ष माधव कुमार नेपालले पनि यसबारे दाहाल प्रचण्डसँग कुराकानी गरेको बुझिएको छ। नेपालले आफ्नो मन्त्रीलाई यसरी नहटाउन दाहाल सामु दबाव दिएको जानकारी प्राप्त भएको छ। मन्त्री ज्वालाको प्रतिवेदन सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न उपल्लो तहका नेताहरूले पनि मन्त्री ज्वालाको राजीनामा मागिरहेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले माओवादीको विधान सम्मेलनबारे 4 बुँदे टिप्पणी गरेका छन्। उनले पुरानै विधानलाई डेन्टिङ पेन्टिङ गरिएको आरोप समेत लगाएका छन्। विधानले पार्टीको विचार र राजनीतिलाई संगठन नेतृत्व शैलीमा ढाल्ने र जनतासँग जोडेर कार्यदिशा कार्यान्वयन गर्न सहयोग गरे पनि पार्टीको संगठनात्मक सिद्धान्त, ढाँचा र शैलीमा कुनै नयाँ क्रमभङ्गता नदेखिएको प्रश्न पारेका छन्। स्टालिनको पालादेखि नै भ्रष्टीकृत भइसकेको जनवादी केन्द्रीयतालाई डेन्टिङ पेन्टिङ गरेर विधानलाई निरन्तरता दिएको भट्टराईको आरोप रहेको छ। अहिलेको बहुवर्गीय अर्थ राजनीतिक परिवेश र डिजिटल प्रविधिको युगमा यस्तो संगठनात्मक ढाँचा र अति केन्द्रीकृत नेतृत्व प्रणालीले माओवादीलाई घर न घाटको बनाउने भट्टराईको टिप्पणी रहेको छ।
मुख्यमन्त्री सरोज कुमार यादवले विकास निर्माण, शिक्षा र स्वास्थ्य क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त गर्नुपर्नेमा जोड दिएका छन्। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको हिजो शनिबार जनकपुर धाममा आयोजित तेस्रो वार्षिक समारोहमा मुख्यमन्त्री यादवले शिक्षा, स्वास्थ्य जस्ता विकासका आधारभूत संरचनामा दलीय राजनीति अनुपयुक्त हुने भन्दै विकास निर्माणको कामको लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि प्रदेशमा बजेटको सकसबारे उठेको प्रश्नको जवाफमा उनले प्रतिष्ठान सञ्चालनको लागि चाहिने रकममा कन्जुस्याई नगरिदिन आग्रह गरेका छन्। सामान्य उपचारको लागि काठमाडौँ, धरान, चितवन जानुपर्ने बाध्यता अन्त्य गर्न र गुणस्तरीय सेवा प्रवाह गर्न चिकित्सकहरूलाई अनुरोध गर्दै मुख्यमन्त्री यादवले बजेट पुगेन भनेर माग उठाइरहनु भन्दा उपलब्ध स्रोत र साधनको समुचित उपयोग गर्नुपर्ने बताएका छन्। रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले कोशीमा प्रदेशको नामकरणलाई लिएर भइरहेको पहिचानवादीहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउने निर्णय गरेको छ। शनिबार इलामको चुलाचुलीमा बसेको सचिवालय बैठकले प्रदेशको नाम कोशी खारेज गर्नुपर्ने निर्णय गरेको महासचिव ठाकुर सिंह थारूले जानकारी दिएका छन्। प्रदेश नम्बर 1 को नामकरणलाई लिएर भइरहेको पहिचानवादीहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै प्रदेश सरकारले जबरजस्त रूपमा नामकरण गरेको कोशी नाम खारेजीको माग गर्दै पहिचानको आधारमा नाम झल्काउने गरी कोशीलाई किराँत लिम्बुवान प्रदेश 9 कोकेली नामकरणको लागि पहल गर्ने बैठकको निर्णय सार्वजनिक गर्दै उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले जनतामा आशा जगाउने काम गरेको बताएका छन्। पोखरामा हिजो शनिबार प्रेस सेन्टर नेपाल जिल्ला समिति कास्कीले आयोजना गरेको पत्रकार भेटघाटमा उनले सरकार गठनप्रति सुशासनको प्रयत्न भएको र राज्यका सबै अंग सुशासन स्थापनामा केन्द्रित भएकाले यसबाट जनतामा आशा र उत्साह बढाएको दावी गरेका छन्। नेतृत्वले पहल गर्दा जनतामा आशा जगाउन सकिन्छ, जनतालाई प्रोत्साहित गर्न सकिन्छ भन्ने सन्देश पैदा भएको छ। उपमहासचिव पुनले भने सरकारले हुन्डी, क्रिप्टो करेन्सी लगायतको कारोबारमा कडाई गरेपछि औपचारिक च्यानलबाट विदेशबाट पैसा आउँदा विदेशी मुद्रा सञ्चित बढेको उनको दावी रहेको छ। नेता पुनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माण अघि समाजको सबै तह र तबकामा व्यापक छलफल गरी प्राथमिकताको आधारमा निर्धारण गरिने जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दाङको घोराई तुलसीपुर सड़क खण्डमा दबावमूलक यात्रा गरेको छ। 5 वर्ष अघि निर्माण सुरु भएको हाल अल्पत्र अवस्थामा रहेको 23 किलोमिटर लामो घोराई तुलसीपुरको सड़क खण्डमा पूर्व शिक्षा मन्त्री शिशिर खनालको नेतृत्वमा हिजो शनिबार रासोपाले दबाव यात्रा गरेको हो। तुलसीपुरको बीपी चोकमा यात्रा समापन गर्दै पूर्व मन्त्री तथा सांसद शिशिर खनालले वर्षौं सड़क अल्पत्र पारेर नागरिकलाई दुःख दिने काम भएको भन्दै दबावमूलक यात्रा गर्नु परेको बताएका छन्। उनले तत्काल नयाँ ठेक्का प्रक्रिया अघि बढाउन सरकारलाई दबाब दिन यात्रा गरेको जानकारी दिएका छन्। घोराईदेखि सुरु भएको दबाब यात्रामा रासोपाका नेता, कार्यकर्ता र सर्वसाधारण गरी 200 भन्दा बढी सहभागी भएका थिए। 5 वर्षदेखि सड़क निर्माणाधीन अवस्थामा अल्पत्र पारेपछि गत जेठमा ठेक्का रद्द गरेर नयाँ प्रक्रिया बढाइएको थियो, तर पनि हालसम्म उक्त सड़कको ठेक्का नलागेको जानकारी प्राप्त भएको छ। राप्रपा नेपालले काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा अदालतको फैसलाप्रति असहमति जनाएको छ। यही फागुन 3 गते विशेष अदालतले सो प्रकरणमा मुख्य अभियुक्त कलाधर देउजा सहित 12 जनालाई दोषी ठहर गरेको थियो। राप्रपाले नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी भएको फैसलाप्रति असहमति प्रकट गरेको छ। शनिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट विभिन्न 5 निर्णय गरिएको छ। यस्तै संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको बैठकको निष्कर्ष रहेको छ। जनता विकल्पको खोजीमा रहेको राप्रपाले ठहर गरेको छ। अध्यक्ष कमल थापाले प्रस्तुत गरेको राजनीतिक कार्यपत्र परिमार्जन सहित बैठकबाट पारित गरिएको पार्टी प्रवक्ता बसन्त मान सिंह अधिकारीले जानकारी दिएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद शंकर भण्डारीले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानमा एमाले र माओवादी केन्द्रका नेताहरूको पनि समर्थन रहेको दावी गरेका छन्। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा सभालाई सम्बोधन गर्दै देश निर्माणको अभियान भएकाले महाअभियान भनेको जानकारी दिएका छन्। उनले भने पछिल्लो समय हाम्रो भूमिकामाथि पनि प्रश्न उठेको छ, जनतामा निराशा छाएको छ, तर यो अभियानमा जोडिँदै गर्दा पुराना दलका शीर्ष तहका केन्द्रीय भूमिकामा रहेका एमाले र माओवादीका सांसद र नेताहरूसँग पनि कुरा भएको छ। सबैलाई आत्मसात भएको छ। अब देशमा बढ्दो धर्मान्तरणलाई रोक्न सकिएन भने मुलुक ठूलो संकटमा पर्ने भयो। हुन त हामी कम्युनिस्ट हौं, सिधै हामीले धर्मको कुरा गर्न आदर्शले दिँदैन, तर देशको लागि यो आवश्यक रहेको छ। कांग्रेसले त्यसको नेतृत्व गरोस्, त्यसमा हाम्रो भावनात्मक समर्थन रहेको छ, उनको भनाई रहेको छ। उनले कांग्रेसको आजको सिद्धान्त, मूल्य र मान्यता व्यक्तिगत स्वार्थसँग मिल्दो जुल्दो चरित्र नभएको बताएका छन्। रूपन्देहीको बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओम प्रकाश गुरुङ र भैरवा शाखा व्यवस्थापक दुर्गा पाण्डे चपगाई पक्राउ परेका छन्। बचतकर्ताको 1 अर्ब रुपियाँ भन्दा बढी रकम हिनामिना गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। पक्राउ परेका उनीहरूले सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 1 अर्ब 7 करोड 82 लाख रुपियाँ भन्दा धेरै हिनामिना गरेको आरोप लागेको छ। लुम्बिनी प्रदेशको सहकारी रजिस्ट्रार कार्यालयको प्रतिवेदन र बचतकर्ताको उजुरीपछि अध्यक्ष गुरुङ र व्यवस्थापक पाण्डेलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख एवं प्रहरी नायब उपरीक्षक विजय राज पण्डितको भनाई रहेको छ। प्रहरीले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं अहिलेका संरक्षक गीतेन्द्र बाबु राई, बुटोल शाखाका व्यवस्थापक सागर केसी सहित 7 जनालाई खोजिरहेको छ। सहकारीले संस्थापक अध्यक्ष राई, अध्यक्ष तथा सञ्चालक रहेका विभिन्न 5वटा कम्पनीलाई 78 करोड 50 लाख 76,665 रुपियाँ ऋण दिएको पाइएको छ। जिल्लाको रामेछाप नगरपालिकाका कर्मचारीको वनभोज कार्यक्रम अन्तर्गत खाना खाने क्रममा सर्केर एकजनाको ज्यान गएको छ। रामेछाप नगरपालिका प्रमुखका स्वकीय सचिव 48 वर्षीय लक्ष्मण श्रेष्ठको मृत्यु भएको जिल्ला अस्पताल रामेछापका डाक्टर केशव श्रेष्ठले जानकारी दिएका छन्। रामेछाप नगरपालिकाका कर्मचारीहरूले सोही पालिकाको वडा नम्बर 7 सुकाजोरमा रहेको तारा खस्यु पोखरीमा हिजो वनभोज आयोजना गरेका थिए। खाना खाने क्रममा सर्केपछि श्रेष्ठलाई लामो समयसम्म खोकी लागेको थियो। खोकीकै कारण श्रेष्ठ शिथिल हुँदै गएपछि निजलाई जिल्ला अस्पताल पुर्याइएको थियो। सिकिस्त भएका श्रेष्ठलाई उपचारको लागि काठमाडौँ पठाउन हेलिकप्टर झिकाउने प्रयास भइरहँदा उनको मृत्यु भएको छ। सो घटनापछि रामेछाप नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 7 का वडा अध्यक्ष समीर कार्की पनि बेहोस भएका थिए। उनको भने जिल्ला अस्पताल रामेछापमा उपचार भइरहेको छ। हाल उनको अवस्था सामान्य रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। दोलखाको मेलुङ गाउँपालिका वडा नम्बर 1 पवटी निवासी नेकपा एमाले दोलखाका जिल्ला कमिटी सदस्य कपिल मणि नेउपानेको आत्महत्या प्रकरणमा जोडिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी दीपक खड्काको मापसे चेक गर्न माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। डीएसपी खड्काको टर्चरकै कारण नेउपानेले आत्महत्या गरेको भन्दै आफन्तले शव पोस्टमार्टम गर्न दिएका थिएनन्। शनिबार साँझ वार्ताको लागि बोलाइएकोमा जिल्ला प्रहरी कार्यालयमा वार्ता टोली पुग्दा डीएसपी खड्का मदिराले लट्ठा भएको अवस्थामा भेटिएको जानकारी प्राप्त भएको छ। अघिल्लो दिन पनि मदिराकै सुरमा उनले मृतक नेउपानेलाई फोन गरेर धम्काएको परिवारको आरोप रहेको छ। डीएसपीको धम्कीपछि नेउपानेले आत्महत्या गरेका थिए। डीएसपीलाई दुईजनाले समातेर क्यान्टिनतर्फ लगी कागती पानी खुवाउँदै सामान्य बनाउने प्रयास गरेका छन्। अत्याधिक मापसे गरेर 5:30 बजे एसपी खड्का कार्यालय आएपछि पीडितहरूले मापसे चेकको लागि सीडीओ टुबराज पोखरेललाई निवेदन दिएका हुन्। डीएसपीकै कारण नेउपानेले आत्महत्या गरेको भन्दै सदरमुकाम चरीकोट स्थित जिल्ला प्रहरी कार्यालय अगाडि नाराबाजी भएको छ। स्थानीयले डीएसपी माथि कारबाहीको माग गरेका छन्। उनीसहित सहकारी सञ्चालक समितिका पदाधिकारी र कर्मचारी विरुद्ध नेउपानेको आत्महत्या दुरुत्साहनमा किटानी जारी दिन तयारी समेत भइरहेको जानकारी प्राप्त भएको छ। पीडित पक्षले कारबाही र मापसे चेक गर्नुपर्ने भन्दै नाराबाजी सहित प्रहरी कार्यालय अघि टायर बालेर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले डीएसपी चढेको गाडी गेटनिर रोक्न खोजेपछि मदिराले मातिएका खड्कालाई तीनजना प्रहरीले समातेर प्रहरी परिसरमा हुलेको बताइएको छ। रौतहटको ईशनाथ नगरपालिकामा सरस्वतीको मूर्ति सेलाउन जाने बाटो अवरुद्ध गरेको 24 घण्टापछि कर्फ्यू जारी गरिएको छ। ईशनाथ नगरपालिका 7 घिउरा टोलमा सरस्वतीको मूर्ति सेलाउन जाँदा शुक्रबार दिउँसोदेखि नै बाटो अवरुद्ध गरेको स्थानमा शनिबार साँझ दुई पक्षबीच झडप भएको हो। मूर्ति लैजाने विषयमा विवाद सुरु भएपछि शुक्रबारदेखि नै एसपी महेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा नेपाल प्रहरीसँगै ठूलो संख्यामा सशस्त्र प्रहरी परिचालन गरिएको थियो। हिजो साँझ भएको दोहोरो झडपमा कैयौं मानिसलाई चोटपटक लागेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले हिजो साँझ 5 बजेदेखि लागू हुने गरी घिउरा गाउँ पूर्वमा, जोकाहा गाउँ पश्चिममा, सानो घिउरा उत्तरमा, रामपुर खाप र दक्षिणमा जयनगरसम्मको अनिश्चित कालको लागि कर्फ्यू आदेश जारी गरिएको बताइएको छ। घिउरा गाउँका स्थानीय शुक्रबार सरस्वती माताको मूर्ति लिएर वर्षेनी सेलाउँदै आएको गाउँ छेउको पोखरीमा जाने क्रममा मुस्लिम समुदायका मानिसहरूले बाटो अवरुद्ध गरेका थिए। ट्र्याक्टरमा डीजे बाजा बजाएको कारण बाटो अवरुद्ध गरेको मुस्लिम पक्षको तर्क रहेको छ। शुक्रबार दिउँसो 2 बजेदेखि नै मूर्ति सिलाउन जाने हिन्दू समुदायका मानिसहरू बाटोमै मूर्ति राखेर धरनामा बसेका थिए। यसैगरी झण्डाको कलश यात्रामा डीजे बजाउने विषयमा भएको विवादले उग्र रूप लिएपछि प्रहरीले महोत्तरीको सम्सीमा 4 राउन्ड गोली चलाएको छ। सम्सी गाउँपालिका 1 मा हिजोबाट सुरु भएको महावीर झण्डा उद्घाटनको अवसरमा निकालिएको शोभा यात्राको क्रममा झडप भएपछि प्रहरीले अवस्थालाई नियन्त्रणमा लिनको लागि गोली चलाएको बुझिएको छ। शोभा यात्रामा बजाइएको डीजे बन्द गर्ने विषयमा झडप भएको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक मनोज कुमार यादवको भनाई रहेको छ। शोभायात्रा सम्सी गाउँपालिका 2 स्थित मस्जिद नजिकै पुगेपछि स्थानीय मुस्लिम समुदायका व्यक्तिहरूले डीजे बन्द गर्नुपर्ने प्रस्ताव ल्याएको र सो प्रस्ताव मेला आयोजक पक्षले नमान्दा झडप भएको प्रहरी निरीक्षक यादवले जानकारी दिएका छन्। झडपले उग्र रूप लिएपछि प्रहरीले गोली चलाएर अवस्थालाई साम्य बनाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीको भनाई रहेको छ। त्यसपछि दुई पक्षबीच जिल्ला प्रहरी कार्यालयमा छलफल भएको स्रोतको भनाई रहेको छ। सोही क्रममा एउटा मोटरसाइकलमा समेत आगजनी गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक मोहन थापा पुरस्कृत भएका छन्। गण्डकी प्रदेश सरकारले प्रदेश सरकारको 6औं स्थापना दिवसको अवसरमा थापालाई उत्कृष्ट इन्चार्जको घोषणा गर्दै पुरस्कृत गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले एसपी थापालाई प्रशंसा पत्र र नगद 25,000 रुपियाँ प्रदान गरेका हुन्। थापा विगत 5 महिनादेखि जिल्ला प्रहरी कार्यालय कास्कीको इन्चार्जको जिम्मेवारीमा रहेका छन्। कास्कीको शान्ति सुरक्षा थप मजबुत बनाउन र अपराध अनुसन्धानमा सफलता हासिल गर्न एसपी थापाको योगदान महत्वपूर्ण रहेको गण्डकी प्रदेश सरकारको मूल्याङ्कन रहेको छ। गोर्खा नगरपालिका 7 सती पिपल स्थित राममाया साईको घरबाट प्रहरीले बरामद गरेको बहुमूल्य ढुङ्गा क्वार्च क्रिस्टल गोर्खा दरबारमा राखिने भएको छ। हिजो शनिबार प्रमुख जिल्ला अधिकारी भोला दाहालको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले धार्मिक र पर्यटकीय हिसाबले गोर्खा दरबारमा राख्न उचित हुने निष्कर्ष निकाल्दै सो निर्णय गरेको हो। यसअघि उक्त ढुङ्गा गोर्खा दरबारमा वा संग्रहालयमा कहाँ राख्ने भन्ने विषय अन्यलमा रहेको थियो। शुक्रबार मन्त्री स्तरको निर्णयको जानकारी आएको र स्थानीय तहको व्यवस्थापनमा आवश्यक सुरक्षा सहित उचित स्थानमा संरक्षण गरेर राख्न भनिएको प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिएका छन्। गत असार 14 गते प्रहरीले गोर्खा सदरमुकाम नजिकै सतीपिपल स्थित एक घरबाट क्वार्च क्रिस्टल बरामद गरेको हो। महँगो मूल्यमा किनबेच हुन लागेको सूचना पाएपछि घरबाटै बरामद गरेर ल्याइएको प्रहरीले बताउँदै आएको छ। खानी तथा भूगर्भ विभागबाट आएका भूगर्भविदहरूले परीक्षण गरी उक्त ढुङ्गा महत्वपूर्ण र बहुमूल्य रत्न पत्थर भएको बताएका थिए। 54 केजी तौलको उक्त ढुङ्गा नेपालमा बिरलै पाइने जानकारी गराउँदै उक्त ढुङ्गा विभागमा पठाउन समेत आग्रह गरिएको थियो। तर जिल्लाका सरोकारवालाहरूले भने उक्त ढुङ्गा गोर्खामै राख्नुपर्ने माग गर्दै आएका थिए। विज्ञहरूले जलवायु वित्त र जलवायु न्यायको मुद्दालाई नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिएका छन्। विश्व सामाजिक मञ्चमा सहभागी विज्ञहरूले नेपाल कुनै पनि बेलामा जलवायु परिवर्तनको असरको कारण ठूलो क्षति हुने देश भएको भन्दै यसबारेमा समयमा नै आवश्यक ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले जलवायु परिवर्तनको असरबाट हुने क्षति न्यूनीकरणको लागि समयमा नै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्न आवश्यक रहेको बताएका छन्। आईसीसी क्रिकेट विश्वकप लीग 2 को दोस्रो खेलमा नेदरल्यान्ड्सलाई पराजित गर्दै नेपाल 9 विकेटले विजयी भएको छ। टियु क्रिकेट मैदानमा हिजो शनिबार भएको खेलमा नेदरल्यान्ड्सले दिएको 138 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 9 विकेटले विजयी भएको छ। नेपालले 208 बल बाँकी रहँदा 15.2 ओभरमै लक्ष्य भेट्टाएको हो। नेपालका लागि अनिल शाह र आसिफ शेखले अर्धशतक प्रहार गर्दै अभिजित रहेका हुन्। शाहले 36 बलमा 4 छक्का र 6 चौका सहित 57 रन बनाए। ओपनर शेखले 45 बलमा 1 छक्का र 8 चौका सहित 54 रन बनाउन सफल भएका हुन्। त्यस अगाडि ओपनर कुशल भुर्तेलले 11 बलमा 3 छक्का र 2 चौका सहित 28 रन बनाउँदै क्याच आउट भएका थिए। टस जितेर बलिङ गरेको नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 4 विकेट लिएका हुन्। वैदेशिक रोजगारीको सिलसिलामा पोर्चुगल आएका नेपालीले राहदानी नवीकरण तथा नयाँ राहदानी बनाउन नपाउँदा समस्यामा परेका छन्। विभिन्न मुलुक हुँदै पोर्चुगल आएका नेपालीले नयाँ राहदानी बनाउन र नवीकरण गर्न नपाउँदा समस्यामा परेका हुन्। राहदानीको समस्याले गर्दा विशेष गरी पोर्चुगल बसाईको वैधानिकताको लागि यहाँको अध्यगमन निकाय एकीकरण, आप्रवासन र शरणमा बायोमेट्रिकको तयारी रहेका नेपालीहरू बढी मारमा परेका छन्। पोर्चुगलमा नेपाली दूतावास स्थापनाको लागि राजदूत नियुक्त भइसकेको भए पनि दूतावास कहिलेसम्म आउने भन्ने तिथि मिति भने तय भएको छैन। राहदानी लगायतका कागजात सम्बन्धी समस्यामा परेका नेपालीहरूले दूतावास आउन ढिलाइ भए पनि तत्काल राहतको लागि घुम्ती टोलीसम्म पनि नआएको भन्दै गुनासो गरेका छन्। दार्चुलामा भिरबाट लडेर एकजना पुरुषको ज्यान गएको छ। जिल्लाको मार्मा गाउँपालिका 3 पारखडाका 32 वर्षका जगत सिंह धामी सोही ठाउँ स्थित रिठाइनीको भिरमा शनिबार दिउँसो मृत अवस्थामा फेला परेका थिए। धामीको सुनचुन्ना भन्ने ठाउँबाट घर फर्कँदै गर्दा उक्त भिरमा लडेर मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लटिनाथले जानकारी दिएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्र भ्रमणमा आएका दुई विदेशी नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना बेलायती नागरिक र एकजना चिनिया नागरिकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जानकारी दिएका छन्। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक अनिल कुमार मिश्रका अनुसार जिल्लाको खुम्बु पासाङ ल्याम्बु गाउँपालिका 4 गोरक्षेप स्थित एक होटलमा बास बसेका बेलायती नागरिकको सोही स्थानमा मृत्यु भएको हो। गत माघ 24 गते नमस्ते ट्रेकिङ कम्पनी मार्फत सगरमाथा क्षेत्र भ्रमणमा आएका उनी लुक्लाबाट सगरमाथा आधार शिविर जाने क्रममा गोरक्षेप स्थित हिमालयन लजमा बास बसेका थिए। सोही दिन साँझ 5 बजेतिर होटलमै बेहोस भई ढलेका उनको केही समयपछि सोही स्थानमा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। यसैगरी चिनिया नागरिक पास गरेर फर्कने क्रममा गत मंगलबार मृत्यु भएको प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 मा बाटोमा अचेत अवस्थामा भेटिएका उनको उद्धार गर्ने क्रममा मृत्यु भएको बताइएको छ। दुवैजनाको शव कानुनी प्रक्रिया पूरा गरी परीक्षणको लागि काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। मकवानपुरको थाहा नगरपालिकाबाट दुर्लभ वन्य जन्तु सालकको खपटा सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा थाहा नगरपालिका 7 डाँडाबास घर भएका 35 वर्षीय दिलु भन्ने टेकबहादुर गोले र टेकबहादुरकै भतिज नाता पर्ने 30 वर्षीय गोब्रे भन्ने दिलीप कुमार गोले रहेको जानकारी प्राप्त भएको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय चितलाङ र इलाका प्रहरी कार्यालय पालुङबाट प्रहरी निरीक्षक श्याम थापा मगरको कमान्डमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको विषयमा थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई रहेको छ। अमीर खानको फिल्म दंगलमा बाल कलाकारको भूमिका निभाएकी अभिनेत्री सुहानी भटनागरको 19 वर्षको उमेरमा निधन भएको छ। सुहानीको केही दिनदेखि फरिदाबादमा उपचार भइरहेको थियो। केही दिन अघि मात्रै उनको खुट्टा भाँचिएको थियो। उपचारको लागि लिइरहेको औषधिको प्रतिक्रियाको कारण सुहानीको पुरै शरीर पानीले भरिएको थियो। यही प्रतिक्रियाको कारण शुक्रबार साँझ सुहानीको मृत्यु भएको बताइएको छ। अमीर खानको टोलीले सामाजिक सञ्जालमा लेखेको छ, सुहानीको निधनको खबरले हामी अत्यन्तै दुखी रहेका छौँ। उहाँकी आमा पूजाजी र सम्पूर्ण परिवारलाई हाम्रो संवेदना। सुहानी एक धेरै प्रतिभाशाली कलाकार थिइन्। उनले सधैँ एक टोली खेलाडीको रूपमा काम गरेकी थिइन्। सुहानीले दंगलमा अमीर खानकी कान्छी छोरी जुनियर बबिता फोगाटको भूमिका निभाएकी थिइन्। यो फिल्म बाहेक उनी केही टिभी विज्ञापनमा पनि देखिएकी थिइन्, तर पछि उनले कामबाट ब्रेक लिएर पढाइ पूरा गर्ने निर्णय गरिन्। उनले धेरै अन्तर्वार्तामा पढाइ सकेर फिल्ममा फर्किने बताएकी थिइन्। दक्षिण पूर्वी इरानी प्रान्त केरमानमा शनिबार एकजना व्यक्तिले आफ्नै परिवारका 12 जना सदस्यको गोली हानी हत्या गरेका छन्। साथै अन्य 3 जनालाई घाइते बनाएको इरानको अर्ध सरकारी समाचार संस्थाले जानकारी दिएको छ। घटना स्थानीय समय अनुसार 4:30 बजे फर्याब काउन्टीमा भएको हो। 25 वर्षीय हतियारधारी व्यक्तिले दुईवटा घरमा रहेका आफ्ना दुई सौतेनी दाजुभाइ र उनीहरूका परिवारका सदस्यहरूमाथि गोली चलाएको जानकारी प्राप्त भएको छ। केरमानको न्याय विभागका प्रमुख इब्राहिम हमिदीले उक्त व्यक्तिले आफ्नो बुवा लगायतका परिवारका सदस्यहरूलाई मार्न कडा खालको राइफल प्रयोग गरेको बताएको सरकारी समाचार संस्था एजेन्सी झरनाले जानकारी दिएको छ।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।